बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय परम वंदनीय आत्म संबंधी सुंदर साजी, सिन्धी ग्रंथको नवौं प्रकरण आज हामी 19 चौपाईदेखि 27 चौपाईसम्म श्रवण गर्दैछौँ। सुरु गरौँ। धणी मुहजे धाम जा, बोलो श्री अखण्ड परम धाम को। धणी धाम धनी, मुहजे मेरा, धाम जा धामका, हे मेरा धामका प्राण प्रियतम धाम धनी।
ऐ चौ करियाती।
ऐ चौ करिया ती, ऐ हजुरले, चौ भन्नु भएको जस्तो, करिया गर्दछौँ, ती त्यस्तै, हजुर जस्तो भन्नुहुन्छ हामी त्यस्तै गर्दछौँ।
असाके हिन राँदमे।
असाके हिन राँदमे, असाके हामीलाई, हिन यो, राँदमे खेलमा, हामीलाई यो संसार रूपी खेलमा,
मुझाए रख्या कि।
मुझाए रख्या कि, मुझाए भनेको अल्झाएर, अल्झाएर, रख्या राख्नुभयो, कि भनेको किन, किन अल्झाएर हामीलाई राख्नुभयो यो संसार रूपी नाटकमा।
गाल मिठी बलहा।
गाल मिठी वलहा, गाल भनेको वचन कुरा, मिठी मिठासले भरिएका, वलहा प्रियतम, हे प्राण प्रियतम, हजुरले हामीलाई अब मिठा मधुर वचन सुनाउनुहोस्।
सुनाए देखार धाम।
सुनाए देखार धाम, सुनाए सुनाएर, मधुर मिठा वचन सुनाएर, देखार देखाउनुहोस्, धाम परमधाम, वचन पनि मधुर अनि सँगसँगै परमधामको दर्शन पनि गराइदिनुहोस्।
दिदार डेम पाहिजो।
दिदार डेम पाहिजो, दिदार भनेको दर्शन, डेम दिनुहोस्, पाहिजो आफ्नो, स्वयं आफ्नो दर्शन पनि दिलाउनुहोस्।
मु अङ्गडे थिए आराम।
मु अङ्गडे थिए आराम, मु मेरो, अङ्गडे अङ्ग अङ्गमा, थिए हुन्छ, आराम भनेको आनन्द शान्ति। यसरी मधुर वचन सुनाएपछि, परमधामको दर्शन गराएपछि, हजुरको दर्शन पाएपछि मेरो अङ्ग प्रत्यङ्गमा आनन्द र परम शान्ति मिल्दछ।
आऊ चुवा बेके हके।
आऊ चुवा बेकेहेके, आऊ भनेको म, चुवा भनौँ, बे अरू, केहेके कसलाई, म अरू कसलाई भनौँ, कसलाई पुकार गरौँ।
तु मुहजो धणी आइए।
तँ मुहजो धणी आइए, तँ हजुर, मुहजो मेरा, धणी धाम धनी, आइए हुनुहुन्छ, हजुर मेरा धाम धनी प्राण प्रियतम हुनुहुन्छ।
तो सुणी को करिए।
तँ सुणी को करिए, तँ हजुरले, सुणी सुनेर पनि, हाम्रो अवस्था सुनेर पनि, यी यस्तो को किन करिए गर्नुहुन्छ, यस्तो किन गरिरहनु भएको छ।
यी बार बार को चाहिए।
यी बार बार को चाहिए, यी भनेको के हो? यसरी यस्तो प्रकारले, बार बार पटक पटक बारम्बार, को किन चाहिए भनाइरहनु भएको छ, मबाट यस्ता वचनहरू बार बार किन भनाइरहनु भएको छ।
सुन्दर बाइए जे चयो।
सुन्दर बाइए जे छयो, सुन्दर बाइए सद्गुरुले जे जे जति पनि चयो भन्नुभयो, जे जति पनि उपदेश दिनुभयो।
मु दिलपण दिनी गुहाए।
मु दिलपण दिनी गुहाए, मु भनेको मेरो, दिल हृदयले, पण पनि, डिन्नी दिएको छ, गुहाए साक्षी। हजुरले भनेको जस्तो सद्गुरुले भनेका कुराहरूको मेरो हृदयले पनि साक्षी दिएको छ।
सब गाल्यौँ असाजे दिल ज्यू।
सब गाल्यौँ असाझे दिलज्यौँ, सब सबै, गाल्यौँ कुराहरू, असा हाम्रो, जे जुन, दिलज्यौँ हृदयका, हाम्रो हृदयका जे जति पनि कुराहरू छन्।
धणी तो खबर सब आए।
धणी तो खबर सब आए। धणी हे धाम धनी, तो हजुरलाई खबर जानकारी, सब सबै, आए छ, हजुरलाई सबै कुराको जानकारी छ।
हे गाल्यौँ आई दिसी करे।
हे गालियों आए दिशी करे। हे भनेको यो अथवा यस्ता, गालियों कुराहरू, आई हजुरले, दिशी करे देखेर पनि, यस्ता यी सारा प्रसङ्गका कुराहरू देखेर पनि।
कि माठ करे रहो।
कि माठ गरेर हो। किन, कि भनेको किन, माठ भनेको चुप, करे गरेर, रहो रहनुहुन्छ, हजुर चुप लागेर किन बस्नुहुन्छ?